Hello, welcome to my vlog. म चाहिँ आज पिकनिक जाँदैछु। आज दिनभरि पिकनिकमा के के हुन्छ सबै देखाउँछु, हेर्नु होला है गाइस। हाई। ल अब म चाहिँ घरबाट निस्किन लागेको। हामी बहिनी र म जाँदैछौँ। अनि उहाँ को कोसँग भेट हुन्छ अनि के के खान्छु देखाउँछु है, सबै हेर्नु होला है। फाइनली हामी आइपुगेका छौँ जलदेवी सामुदायिक 9 बजे बल्ल आइपुग्यो। यस्तो यस्तो छ। हाम्रो चाहिँ स्टल नम्बर 1 रे। स्टल नम्बर 1 कता रहेछ? यहीँ होला, सुरुमै जस्तो छ। कोही चिने होइन, के भन्ने हो, चिनेको छैन। हाई, नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार। म चाहिँ यहाँ
Welcome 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 मेरो पुन्टुर आइपुग्यो आइपुग्यो मेरो पुन्टुरी।
नमस्कार है।
गाई मैले भने खुसीमा आएन। बोल्न धरी बोल्न धरी जस्तो गरेँ तैँले त नरोकिन चारजना रोकिन्छ त आइजना लाग्यो फेरि।
मैले कम गाली खाएँ। गरिमाको त बाबु बिरामी भएर आउनै पाएन, नआउने रे।
आउँदिन बर्बाद भयो त।
बाबु कस्तो बिरामी भयो, आज नै हस्पिटल लाने भन्थे।
ठिक छ केही अब के गर्नु बिहा भनिसकिन्छ।
अनि अब मैले भ्लग बनाउँछु, त्यही हेर्छ बिचरा। हाम्रो दिदीसँग नि भेट भयो, अप्सरा दिदीसँग। मैले हेलो के छ,
पैसा दिइराखेन
मैले नि पैसा बुझाएन हो, अहिले बुझाउने हो पैसा त। आउने बित्तिकै खान पायौँ है, रेडी भएर बसेको रहेछ। हामी चाहिँ भाग्यमानी रहेछौँ है, आउने बित्तिकै खान पाइयो। सुषमाले दुईटा चिया खाएनौ?
एक थोरै चुम्न ल्याउनु पर्ला अहिले।
किन जाने कार्यक्रम भइरह ए। मैले भ्लग बनाउनु लाग्छु। ल हाम्रो बहिनीहरूको पनि आगमन भएको छ।
दिदीहरू पनि भन दिदीहरू अहिले आन्टी प्रकाशको बहिनी हो नि त।
दिदीहरू यहाँ हुनुहुन्छ। यस्तो रमाइलो लागिरह मलाई त, सागै गए जस्तो फिल भइरह है मलाई।
एड हुनु पऱ्यो नि अब सबैसित।
रिता दिदीको साथी है हजुर।
रिता दिदीको साथी
ल रिता दिदी, यी हजुरको साथीसँग म छु है, सङ्गीतासँग।
सङ्गीतासँग भनेर भन।
ल म के अरे दिदीले नि हेर्नुहुन्छ कि यो भिडियो?
ल ल दिदी त ओम शान्ति ल्याइछन् के अरे? होइन अनि त्यस्तै एउटा ठुलो दिदी होइन, ओम शान्ति होइन कि राधे के अरे राधा स्वामी सेतो कपडा लगाएको थिएँ नि त एकचोटि ओम शान्तिको बिहा लाएर।
को दिदी?
माइली दिदी हो कि?
हामी केराउ केलाउँदैछौँ। उनीहरूले मलाई ढाँटेका नि आउँदिन भनेर, मलाई सरप्राइज दिएका आँखा छोपिदिएर।
हामी सरप्राइज दिन आएको दिदीलाई।
बसेर आएको नि सिक्किने यसपालि त 4 महिना फर्किसक्यो। मजाले हाल्छिन् जेन्ट्सलाई, मजाले हाल्छिन् बेला बेलामा।
के अरे युट्युब च्यानल छ, सब्सक्राइब गर्नु अनि हेर्नु है दिदी मेरो भिडियोहरू। म यो युट्युबमा हाल्ने हो,
माइलामा लाग्छ एक दिन किन हामी
म देखाइदिन्छु है हजुरलाई थाहा हुँदैन। हजुरको नाम भन्नु दिदी, नाम के अरे मैले बिर्सेँ।
ए कसो मेरो भगवती
हजुर भगवती। ल म के अरे दिदी, रिता दिदी हेर्नु है हजुरको साथी। ल ए अहिले धेरै नि भइयो, आउँदाखेरि थोरै थियो।
सबैलाई बाटो पत्ता नलाएर हैरान भयो।
म पनि पहिला त झुक्किएँ।
आउनु
दिदी।
नमस्ते नमस्ते सबैजनालाई, मैले नचिने नि सबैलाई नमस्कार है, सबैलाई नमस्कार है। खासमा कसैलाई चिने छैन है, सबैजनाहरू चाहिँ अनभिज्ञ, कोही भर्खर चिनाजानी गर्दै हुनुहुन्छ, सबजना आफ्नो आफ्नै धुनमा हुनुहुन्छ है। कसैलाई चिने छैन है। दिदीहरूलाई चिनेछु।
गीत एउटा लगा नि यसमा।
कम मेरोबाट त हुँदैन, नेट पनि छैन मेरो, मेरोबाट त गीत बनाउने चान्सै छैन, भिडियो बनाउने हो। चाहिँ यहाँ बसेर एक्लै एक्लै बसेर खान है।
बिहानको ब्रेकफास्ट है।
आउने बित्तिकै खान पाइयो, यो पनि भाग्यको कुरा हो है। है कान्छु, कस्तो लागिरहेको छ तिमीलाई भन त, कस्तो लागिरहेको छोरो? राम्रो?
रमाइलो भनौँ न, रमाइलो छ मामु भनौँ न।
खोइ त बोल्दैन क्या बाबु को। यहाँ फेरि हामी चाहिँ घुम्दैछौँ, यतातिर त झन् रमाइलो रहेछ नि त। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सल्लाह धुपैले सानो बिउजायो तिम्रो रूपैले। ए यस्तो रमाइलो छ यी, यहाँ त खसी नै काटेको रहेछन्। ए यता पनि खोइ कहाँ गयो त छोरीहरू?
सुषमा।
ए त्यहाँ रहेछ। यता पो लिनु पर्थ्यो त नि हाम्रो, कहाँ उता लिएका त भाइ, यता पो रमाइलो रहेछ त। ओहो यिनीहरू यहाँ आएर फोटो खिच्न लागेका हुन्। ओहो यहाँ रमाइलो रहेछ त है।
त्यही भन के
हामी पस्ने गेटै सुरुबाट पसेछौँ कि है। उतैबाट हामी चाहिँ अब वन क्षेत्रतिर जाँदैछौँ। यतातिर त कति रमाइलो रहेछ, जतासुकै मान्छेहरू। यहाँ बहिनीहरू छन्।
अन्त बहिनी सम्झिने पनि
हामी त जङ्गलभित्र पस्न लाग्यौँ। यहाँ त टेबल पनि छ
एउटा
आरुङको कुलदेवता मन्दिर
एउटा नि खाली रहन्छ कि है।
ऊ यहाँ खाली छ टेबल। हेर न रमाइकी, सुषमा रमाइकी, फोटो खिचिदिने रे के सुषमाको फोटो खिचिदिनु भनेर रेडी भएर बस्यो। चोर्यो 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 चोर्यो, बाँदरले चोर्यो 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 चोर्यो। सुषमा बाँदरलाई हेरेर मक्ख छिन्। ए त्यता खेल्ने ठाउँ रहेछ बुढाहरूले, त्यो चाहिँ जङ्गल एरिया रहेछ। ए बाँदरले कस्तो मजाले चक्लेट चाटिरह। या हेर्नुहोस् गाइस, म कहाँ माथि पुगेँ। हेर्नुहोस् यो बम मन्दिरको के अरे वन उपभोक्ताको चाहिँ पिकनिक स्थलबाट चाहिँ यहाँ जङ्गलतिर घुम्न आएको, अनि म चाहिँ यहाँ माथि चढेको हेर्नु होला। सुषमा पनि रुखमा चढ्न लाइन है, सुषमालाई पनि यस्तोमा चढ्न मन लागेछ ल। हेर्नु त्यहाँ पोज हेर्नु न गाइस। सुषमालाई के अग्लो हुन मन लागेर कि अनि माथि चढेको, मलाई अग्लो फोटो खिचिदिनु रे।
हेर त्यहाँ पोजहरू हेर्नु न गाइस, मैले फोटो खिचाएन, फोटो भनेर मक्ख पर्दै पोज दिँदैछिन्।
पिकनिक भन्दै डुल्न।
यिनीहरू हेर न टिकटक बनाएका।
म यहाँ अहिले
यहाँ खेल्ने ठाउँ छ। ऊ बाबु त पिङ खेलिसकेछ, बाबु त पिङ खेल्न लागिसकेछ। कपडा मैलो बनाउँछ क्या। ए यस्तो रमाइलो छ। के गर्ने भने तिमीले फोटो खिच्ने? ओहो नि त हाम्रो सुषमा फोटो खिच्नु भने भिडियो बनाउनु भनेछ, कति बनाइदिनु के ल हेर। आजसम्मै भिडियोभरि सुषमा, आज भिडियोभरि सुषमा,
हामी चाहिँ छैनौँ अरे के।
सुषमा सुषमा धेरै।
यो दोबारा नि पुच्छरमा यस्तो नराम्रो भएछ, माटो माटो भइसक्यो नानाको के।
जाम यतै, ऊ यताबाट जाम, मिल्छ क्या? यताबाट आऊ, म लैजान्छु तिमीलाई। हामी घुमेर अब फर्किँदैछौँ। घुमेर माया छाडेर कहाँ जान्छ, छाडेर कहाँ जान्छ। म चाहिँ रमाइलो गरेर भ्याइसक्यो होला नि भनेर आत्तिँदै आउने, यहाँ चाहिँ मजाले गफ हाँकेर बसेँ। के रमाइलो गर्नु खै, म त रमाइलो सकियो भनेर आएको त रमाइलै भएर हिँड्छ।
तिमीहरूको यहाँ कसकोमा जोड्या हो?
मेरो त गरे छैन, मेरो त
अस्मिताको हो?
कहाँ चढेको तिमी? के के पाक्यो? यहाँ चाहिँ यस्तो बनिरहेछ, हेरिसकेर सबैजना आफ्नो नजिक नजिककोहरू गफ गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो ग्रुप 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 देख्छु मैले त, सब ग्रुप ग्रुप, सबै आफ्नो आफ्नो ग्रुप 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 बस्नु भएको यहाँ। मेरो त खोइ दिदी सबैको ग्रुप ग्रुप बस्नु भएको के?
म चाहिँ एक्लै छु हेर।
अँ त अनि म पनि हो कि एक्लै, म जतासुकै हो।
म चाहिँ जताततै हिँडिरहेको छु। म चाहिँ
धेरै जसो सबैले चिनेको हजुरलाई नै छ फेरि के।
हो नि, ल यहाँ त खिच त।
ल है, सबजना आफ्नो आफ्नो ग्रुप बनेर बस्नु भएको।
सबै सबै आफ्नै
अँ हुन त सबै आफ्नै हो। ल आइ ल,
फेसबुकमा हालेपछि सबैको आउँछ क्या।
अँ सबैको आउँछ यहाँ।
ग्रुपलाई ट्याग
ल दिदीले अनि गाह्रो भयो है पहिला त भेटाउनलाई ठाउँ।
पत्ता लगाउनु पछि पत्ता लगाएँ भाइ, बहिनी नजिक भयो भने कहिले आउँदिनँ के अरे बिहानतिर।
म त्यहाँ गएको बेलामा जहिले उ गर्छु, हेर्छु के हो, जहिले बन्द देख्छु त दिदी,
श्रेष्ठमाको
यताउति हिँड्न परेको भएर बन्द हुन्छ।
बन्द देख्छु कि म।
दिदी भन्ने हो कि?
कति रमाइलो गफ भइरह यहाँ, सानो सानोको कुरा गर्दै हुनुहुन्छ रमाइलो।
उहाँलाई चिन्न मैले। गर्ने रमाइलो हो।
सबैले उता
हजुरहरूको गफ सकिएन? ल ल मिठो मिठो गफ गर्नु न, म गफ पनि हालिदिन्छु कि यहाँ। अँ त नि। रिताको ऊ हो के म भदै नि। उहाँहरूले मलाई चिनाउँदै हुनुहुन्छ है।
यिनी सानी थिइन्, अनि यसरी हामीले पढाउला यस्तो ढोका आएर हेर्थ्यौँ कि यिनी सानी थिइन्।
गोरी मान्छे, राम्रो
गोरी राम्री हँसिली है। अहिले पनि त्यस्तै छ।
रिताको बहिनी के त नि, रिताको बहिनी त भट्टराई, केदार भट्टराई। सविता के?
उसो बहिनी छुट्टै एउटा छोरो छ अनि।
हाम्रो दिदीलाई चाहिँ गफ गर्न नि नदिने के, बल्ल बल्ल भेट हुँदाखेरि, बल्ल बल्ल भेट भएको मान्छेलाई गफ गर्न दिनु न बिचरा।
तपाईँ चिया नखाऊ है, चिया खानु है। चिया नखानु भएको भने चिया चना छ, अरू चाहिँ त्यतापट्टि जाऊँ त। दिदी त्यहाँ भगवती।
ल, हामी चाहिँ यहाँ फोटो खिच्न लाग्यौँ है। सबजना फोटो खिच्न रेडी भएर बस्नु भएको छ। ल, सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ है। ढले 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 ढले।
म चाहिँ उहाँ भिडियो बनाउन लागेँ, उहाँ फोटो खिच्न लागेको त यिनीहरू भागेर यता रहेछन्।
हामी मन्दिरमा आएको नि।
अनि यिनीहरूलाई खोज्दै म एक्लै एक्लै भौतारिएर आएको, यिनीहरू त यहाँ
हाम्रो बेबी हराएर खोज्दै आएको दिदी, हामी हाम्रो बेबी हराएर हामी खोज्दै खोज्दै हिँडेको त पिङ खेल्दै हुनुहुँदो रहेछ।
अनि त्यसपछि अनि यहाँको यहाँ मन्दिर छ, यस्तो धार्मिक स्थल पनि हो रहेछ। घन्टी, जय घन्टी, जय घन्टी, भगवानको लागि पनि अनि घन्टी।
आज मात्रै होइन, फागुनको 21 गते नि बजाउने है घन्टी।
फागुन 21 गते झन् बजाउनु पर्छ। त्यो भगवानको मन्दिरहरू मूर्तिहरू छन्। ए रमाइलो गरेको। आज आएर मलाई चिन्नु भएन गुरुले। म त चिन्नुहुन्छ होला भनेको त कस्तो बिर्सिनु भएको मलाई।
कति भयो तिमीलाई नदेखेको, कति भयो तिमीलाई नदेखेको,
मलाई नि कति देख्न मन लाग्थ्यो। अनि अस्ति नै नि भिडियोहरूमा फोटोहरूमा देखेको थिएँ, अनि आज त पक्कै भेट हुन्छ भनेर अनि अन्त क्यान्सल गरेर आएको।
कति भयो तिम्रो बच्चा बच्ची कति भयो
काम हुँदैछ, सबैजना यहाँ बस्न लाउनु भएको छ। हाम्रो रवि दिदी चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ।
सन्दर्भमा कार्यक्रमको सभापतित्व गरिदिनु हुन हाम्रो यस साँगे सभ्यता संरक्षण तथा विकास अभियानका क्षेत्रीय संयोजक रविकला भण्डारीज्यूलाई म सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रविले चमत्कार मचाउँथे
त्यसै गरी हाम्रो यसै क्षेत्रीय समितिका सल्लाहकार एवं ज्येष्ठ नागरिक कवि इन्जिनियर ठाकुर प्रसाद भण्डारीज्यूलाई पनि सरी पण्डितज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिन नबोलाउँ न, त्यहाँ सानो सानो आयो त्यहाँदेखि बोल्दै उता जानु।
त्यसै गरी हाम्रो यसै समितिका ज्येष्ठ नागरिक आमा भुवनेश्वरी पण्डितज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नारायण दत्त नेउपाने। त्यसै गरी सल्लाहकार वासुदेव वाग्लेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रमा आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ठिक छ। त्यसै गरी हाम्रो कार्य समिति सहज रूपमा अगाडि हुनुहुन्थ्यो। अहिले उहाँ हाम्रो सम्पूर्ण यो कार्यक्रमको समितिको संयोजकै हुने भएको हुनाले उहाँलाई थप सुरु गर्न गइरहेको छु।
राष्ट्रिय गान सुरु हुँदैछ, राष्ट्रिय गान गाउने बेलामा चाहिँ म पुरा ध्यान गर्नुपर्छ।
यसमा भाका मिलाइदिनु हुन सबैजनालाई म अनुरोध गर्दछु।
सम्पूर्ण साँगे खोला निवासी बीच हाम्रो भेटघाट खुसी साटासाटका लागि एउटा वनभोज कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई सर्वप्रथम त म हार्दिक नमन गर्न चाहन्छु र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेरा श्रद्धेय गुरु, विशिष्ट अतिथिज्यू, सल्लाहकार समितिका, हामी साथमा साथ हुनुपर्छ र यो मिलनले पक्कै पनि कसैलाई पनि केही घाटा पनि हुँदैन। यसमा हामी अगाडि बढ्दै आत्मीयतालाई उठाउँदै अझै सक्यौँ भने हामीले केही अलि प्रगतिशील खालका केही कामहरू पनि हामीले सोचेर योजना मिलाएर जान सक्नेछौँ। कार्य समिति त एउटा
राम्रो उत्कृष्ट बनाउन सकिन्छ भन्ने जुन शुभकामना मन्तव्य दिनुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा मैले राधिका भण्डारीज्यूलाई म स्वागत शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। सोच राखेर अगाडि बढिएको छ, त्यसलाई पूर्ण गर्नको लागि हामी पनि लागि पर्नेछौँ भन्ने बाचा व्यक्त गर्दै शुभकामना मन्तव्यकै क्रममा।
गर्दै जुन अस्ति त्यहाँ गौरेश्वर मन्दिरमा समिति गठन भयो, त्यो समिति गठन हुँदा पनि यही समूहलाई नै विस्तारित गर्दै अहिले हामी धेरैजना, अहिले 100 कतिजना अहिले बिर्सेँ मैले, त्यो 160जना त्यस समूहमा हामीहरू जोडिन पुगेका छौँ। अनि त्यो समूह गठन गर्ने बित्तिकै पनि के भयो भने एउटा हाम्रो एकदम हाम्रो हामी मभन्दा पनि सानो जुनियर 2-3 वर्ष कान्छो भाइ पहेर निवासी विनोद वाग्ले चाहिँ क्यान्सर जस्तो प्राणघातक रोगबाट चाहिँ उन थलिएर यो बिपी मेमोरियल क्यान्सर हस्पिटलमा उन उपचाररत भएको थाहा पाए पछाडि मैले भर्खर यो समूह दिदीबहिनीहरूलाई जोडेको थिएँ। अनि त्यस पछाडि मैले के लाग्यो भने काठमाडौँबाटतिर पनि यसो सहयोग सङ्कलन रकम उठाउनु भएको रहेछ। अनि मैले यहाँ धेरै दिदीबहिनीहरूलाई रिक्वेस्ट गरेँ। त्यो रिक्वेस्ट गरे अनुसार केही दिदीबहिनीहरूबाट रकम पनि सङ्कलन भएको थियो होइन।
भयो, पुलचोकमा एउटै पुलमा सँगै हिँडेको छ नि त चिन्जान नहुने भयो। यो अवस्थालाई चाहिँ नि अलिकति कम गर्नको लागि चाहिँ चिनजान वातावरण बनाउने, हामी सबैजना भेटघाट हुने एउटा पक्ष हो। त्यो सँगै हाम्रो साँगेको आफ्नो सभ्यता छ, विभिन्न ठाउँ क्रियापानीदेखि लिएर माथिदेखि लिएर तलसम्म चाहिँ पतेनीसम्मको जुन सभ्यता छ, जुन मान्छेहरूको चाहिँ नि जीवनशैली, भाषा शैली छ, परम्परा छ, यी सबैलाई जोगाएर लिपिबद्ध गर्दै अगाडि बढ्नु र त्यसलाई चाहिँ नि सम्झना गर्दै हामीले आफ्नो चाहिँ नि परम्परालाई पनि कायम गर्दै जानु र यो चाहिँ हाम्रो उद्देश्य हो। त्यसैको सिलसिलामा हामीले साँगे सभ्यता संरक्षण तथा विकास अभियान भनेर जुन एउटा चाहिँ नि कार्यक्रम सामाजिक अभियानको रूपमा सुरुवात गऱ्यौँ र त्यसमा चाहिँ हामीले साँगे दर्पण नामक पुस्तक पनि यसमा चाहिँ हामीले निकालिसकेका छौँ, यहाँहरू सबैलाई अवगतै छ। त्यसैको क्रमबद्धताको रूपमा सिलसिलामा चाहिँ हाम्रो यो क्षेत्रीय कार्य समिति पनि गठन भएको छ। यो एकदमै खुसीको कुरा हो। जुन चितवनमा बस्नुहुने र चितवनबाट चाहिँ नि बिहा गरेर यहाँ जुन आउनुभएका चेलीहरू हुनुहुन्छ, उहाँहरूको यो सक्रियता देख्दाखेरि हामी पक्कै पनि हामीले हाम्रो उद्देश्यमा हामी अगाडि बढिरहेको छौँ भन्ने कुरा मलाई विश्वास भएको छ।
भाइ भतिजा जति कोसिस गर्नु, मैले अहिले सरस्वती हेरेँ, कोसिस गर्नु, धेरै कोसिस गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ, तर केही केही कुरा छुटेका छन्, ती पछि भनौँला। आज बनाउनु कार्यक्रममा सबै कुरा धेरै कुरा आएन। र भाइ बहिनीहरूले, रमा बहिनीले भन्नुभयो, अब रवि बहिनी भन्नु होला, जुन अब अहिले स्वागत मन्तव्य बोल्ने क्रममा बोल्नुभयो, निकै राम्रो कुरा बोल्नुभयो, तपाईँको प्रयास चाहिँ सराहनीय छ। र अब एउटा कुरो मेरो सुझाव के छ भने, जो जो आउनुभएको छैन, हामी समावेश भन्छौँ, जो जो आउनुभएको छैन, हामी खासै ब्राह्मण क्षेत्री बाहेक अरू समुदायहरू किनभनेदेखि बरु ल्याएर उहाँलाई ल्याउने अवस्था छैन, भाडातिर ल्याएर पनि समावेश गर्नु पऱ्यो। किनभनेदेखि हाम्रो सबै कुनामा लुकेका कतिपय कुराहरू हुन्छन्, हामीलाई जुन थाहा छैन, सबै कुरो सबैले थाहा पाउँदैन।
साँगे सभ्यता अन्तर्गत पर्ने स्याङ्जा खोलेबिछी लगायत सम्पूर्ण साँगे खोला निवासी भेटघाट खुसी साटासाटको गरेर म पनि यहाँ आउँदैछु। म किनभने काठमाडौँ बाबा म यहाँ आउने थिइनँ। म यहाँ यो साँगे समाजको गठन गर्ने बेला नि म यही नवलपुरमा थिएँ। अहिले पनि म यही नवलपुरमा भएको भएर मलाई रविकला बहिनीले यहाँ फोन गरेर म आएको छु आज। म काठमाडौँ भए यहाँ आउन सक्ने थिइनँ। मलाई बाला पत्रकारले यो साँगे समाजको चिनारी बनाइदिन्। मैले साँगेमा राजनीतिमा पनि म 9 वर्ष 10 वर्षको उमेरमा बिपीको घोडामा चढेर हिँडेर साँगे समाजमा अलिअलि राजनीति गरेको भएर उनीहरूले किताब पनि छापेछन्, तपाईँहरूले हेर्नुभएको पनि होला। मलाई बाल पत्रकारले काठमाडौँमा लेखनाथ सदनमा मलाई सम्मान गरेर ऊ गरेर सब साँगे समाजले मलाई चिनाएर छोडिदिन्छ। आज म 18 सालदेखि चितवन झरेको मान्छे, नारायण झरेको मान्छेले म पछि जन्मिएका हुनुहुन्छ तपाईँहरू कति कति, मभन्दा माथिको यहाँ एउटा उहाँ हुनुहुन्छ होला गुरु, नत्र अरू कोही छैनन्। सबैलाई मैले बहिनी हो नै भन्ने हो मेरो लागि तपाईँहरू सबै। तर आज मलाई यो यति रमाइलो लाग्छ माइती गाउँले भेट्न पाउँदा, कहाँको कहाँ कहाँको कहाँ कहाँको कहाँ गरेर बसियो। आज यसरी चिन्न पनि सक्दिनँ धेरैलाई, तपाईँ कसको छोरी, तपाईँ कसको छोरी भन्दै सोध्न पर्छ। बुवाहरूलाई त मैले सबै चिनेको थिएँ, तर बहिनीहरूलाई मैले कसैलाई चिनेको थिइनँ। आज मलाई त्यही गठन गर्दाखेरि रविकला बहिनीले मलाई चिनाएर सबै गरिन्। उहाँ बालाले सागे समाजलाई चिनाइन्, यहाँ रविकलाले चिनाइन्। त्यही भएर यो गठन गर्दाखेरि म आएको थिएँ। अहिले यो सब यहाँ हुँदा त म यो आउँछु घरिघरि होइन, अब यही नवलपुरमा भयो भने यिनीहरू खबर गर्छन्। म यसरी यो धेरै धन्यवाद छ। अझ यहाँभन्दा दिदीबहिनी हाम्रा बढी नै छन्, बढी नै गरेर बढाउनुहोस्, सबैलाई बोलाउनुहोस्। अलिक कम पनि भयो, यति मात्रै होइन होला, हामी धेरै नै छौँ, चिनाजानी गर्नु पर्यो सबैसित गरेर, सबैसित हामी चिनाजान गरौँ, सबै साटासाट गरौँ होइन। कति रमाइलो हो, नाचगान गरौँ। मरेर लानु के छ हामीले, केही पनि छैन। दुई दिनको जिन्दगी हो यो। यो रमाइलो गर्नु भनेको पैसा भनेको केही पनि होइन। यो भेटघाट हुन आज कति रमाइलो दिन आएको छ। म उहाँदेखिको आज कार्यक्रममा म बोलाउँदाखेरि मेरो शनिबार मेरो साँगे समाजको कार्यक्रम छ, मलाई नबोलाऊ भनेर मैले स्थगित गरिदिएँ। म एक दिन घर बस्दिनँ। त्यही भएर आज एकदम रमाइलो, सबैलाई धन्यवाद छ, सबैसँग भेटघाट भएको छ। यहाँ उपस्थित हुनुहुने भाइहरू पनि सबै बहिनीहरू सबैलाई फेरि फेरि यस्तै कार्यक्रम गरेर मलाई केही न केही सम्झनु होला भन्दै यहीँ म दुई शब्द यहीँ राख्दछु। जय नेपाल।
अब मेरा यतातिर पहिला अब हामी यहाँ छौँ, साँगे कति हो भनेर जान्नु पर्यो। साँगे त थप्रेकबाट आउँछ साँगेको। अस्ति रन्तीदेवका छोरा आउनु भएको थियो, साँगे चिनेर आउनुभयो भनेको थिएँ, आज आउनुभयो कि आउनु भएन मलाई थाहा छैन। आज हाम्रो चन्द्रनाथकी छोरीलाई देखेको छु, जेठी छोरी, उहाँ पनि साँगे चिनेर आउनुभयो। यस्तै साँगे चिनेर अलि धेरै आउनुहुन्छ। साँगे भनेको कति हो त मैले लेखेको छु। डाँडा गाउँ विशाल पर्वत श्यामघार थप्रेकको, त्यस्तै गाउँ चुन्देरको बनबनी प्रसिद्ध फोक्सिङको, माझीको तिरबाट पश्चिम दिशा बाख्रे दबुङ गाउँको, भित्री भाग छ रम्य सुन्दर जहाँ साँगे त्यही फाँटो। अब श्यामगाको आउनु हो, श्यामगा पनि साँगे बेसी पो माझी बेसी हो, गाउँ त साँगे हो, गणना साँगेको हुन्छ, गाउँको हुन्छ। त त्यस भएको हुनाले अलि साँगेलाई चिनेर तपाईँहरू आउनु होला भन्ने मेरो अनुरोध छ एउटा। अब अर्को यहाँ मान्छे त धेरै हुनुहुन्छ, तर मैले तीन थरी मान्छे देखाएको छु। के के? एउटा साँगेमै जन्मेका, एउटा साँगेका जन्मेकासित विवाह गरेर आउनुभएका, एउटा साँगेमा जन्मेको मानिस अन्त गएर बसेपछि जन्मेका। यसरी तीन थरी मान्छे मैले यहाँ देखाएको छु र म त खुसी हुन्छु असाध्यै। आज म जतिको खुसी कोही पनि छैन। किन छैन भने आफूले पढाएका विद्यार्थी र आफूले पाएका छोराछोरीमा फरक छैन। यता मैले पढाएको विद्यार्थी, उतापट्टि मैले पढाएको विद्यार्थी, यतापट्टि मेरो भाइले पढाएको विद्यार्थी, सबै साँगे दर्पणको समुद्घाटन गर्ने भनेर जाँदा 5वटा PhD फेला पारे त्यहाँ, एउटा रामजी पण्डित, एउटा शेष रमण नेउपाने, अर्को रघुराज काफ्ले, अर्को ऋषिकेश वाग्ले, अर्को अमेरिका भएको उदय वाग्ले पनि आइपुग्यो। 5वटा PhD को विद्यार्थी। त यस्तो छ। र यहाँ
खुसु खुसु गफ गर्न पाइन्न है,
दानको बारेमा पनि केही सूचना पाएको छु।
यहाँ भाषण सुन्नु।
संस्कृतले के भन्छ भने दानेन पाणी न त कङ्कणेन। तपाईँले आफै अन्तर्राष्ट्रिय स्तरमा कहलाएको भयो। कालिदास होइन, पण्डितका कुरा, अरूको कुरा त फेरि म छोडिदिन्छु। अरूको कुरा गर्ने हो भने त कति हो कति हो तपाईँहरू बोकै बस्नुपर्छ। यहाँ नजिकको मात्रै कुरा मैले गरेको, पण्डित गान्धी अन्तर्राष्ट्रिय। त्यसकारण कानुन जान्ने, तर अरू भए पनि पण्डितको परिचय हो कानुन जान्ने। अरू अरूको पनि छ है।
श्रद्धेय गुरुले भनिसक्नुभयो, खप्रेलदेखि लिएर स्यामगा हटिया, माधबेसी अनि त्यस पछाडि पाथ्रा हुँदै मादी वारीका क्षेत्रहरू र यता आएर साँगे दगमदेखिका क्षेत्रहरू सबैलाई चाहिँ समेट्दै एउटा चिनारीको रूपमा साँगे खोलाले चिनाएको छ भनेर हामीले साँगे सभ्यतालाई अगाडि बोकेको सुन्छु मैले कता कता। मैले कति क्षेत्रहरूमा कति ठाउँहरूमा मैले यो हाम्रो कार्यक्रम यस्तो छ है भन्न पुग्दा पनि मेरो आदरणीय स्यामगाको दाजुभाइहरूले स्यामगा मात्रै भनेर किताबमा निकालिएको रहेछ, त्यो त हाम्रो लागि होइन रहेछ, हामी त्यहाँ जाने होइन भनेर उहाँहरू आउनु भएको छैन। जस्तै गैँडाकोटमा 30 घर हाम्रो स्यामगाका दाजुभाइहरू हुनुहुन्छ, 30-32 घर। उहाँ दाजुभाइहरूले त्यही कुरा भन्नुभयो। त्यो भन्न हामीले खबर लिएर जाँदा स्यामगा मात्रै भनेको रहेछ त पुस्तकमा त, अरू त हामीलाई केही छोएको रहन्छ, साँगे खोलाको मात्रै लेखाएर रहेछ भन्दा उहाँहरूले के भन्नु, साँगे खोलो मात्रै खुर्चुल्ल बगेको भने सोच्नुभयो, त त्यसलाई फराकिलो रूपबाट जानु भएन। त्यसलाई मैले अझ सच्च त्यसलाई मैले अलिकति चिन्नको लागि साँगे स्यामगा है भने स्यामगा पनि हो है हाम्रै यो, हामीले साँगेलाई चिनाइसकेको स्यामगालाई चिनाउनु पर्दैन, किनकि साँगेले त्यसको पहिचान दिन्छ भन्न खोजेको। गलेखाम जानको लागि त हामी स्यामगा हुँदै जाने हो नि त, गलेखाम त त्यसै पुगिँदैन नि त। स्यामगा माधबेसी दमौली हुँदै जाने हो नि त। जहाँ दमौलीमा आएर मिसिन्छ हाम्रो साँगे खोला, त्यहाँसम्मको हामी साँगेवासी हो, त्यो हाम्रो माटो हो भन्न खोजेको हामीहरूले। अझ हुनसक्छ हामीहरूको कति कमी कमजोरी लेखाइमा र बुझाइमा फरक पर्न सक्छन् होला, त्यसमा हामी अब निपुण छौँ भन्न सक्दिनँ म। हामीले पनि तपाईँहरूसँगबाट नै सिक्दै बुझ्दै अघि बढ्दै जाने, तपाईँहरूकै हातेमालोमा अगाडि बढ्ने हो। म अध्यक्ष मात्रै भएर मैले यो कार्यक्रम चलाएँ म भने तपाईँहरूकै साथ सपोर्ट सहयोग मलाई हर बखत हर क्षण मलाई आवश्यकता पर्छ। त्यो सपोर्ट दिइरहनु भएको छ र अझै पनि दिनुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु। त्यस्तै हाम्रो यो साँगे सभ्यता अन्तर्गत साँगे खलबेसी सम्पूर्ण निवासी दाजुभाइ दिदीबहिनीहरूमा हामीले यो कार्यक्रम किन राखेको हो त र के को लागि राखिएको भन्ने कुरा यो वनभोज कार्यक्रमको लागि रमाइलो गर्नको लागि मात्रै राखेको होइन। हामीले दुःख पर्दाखेरि दुःखमा अहिलेको अवस्थामा दाजुभाइ दिदीबहिनी हाम्रा छोराछोरीहरू विदेश जाने चलन छ, विदेश जानुभएको छ, सबै केटाकेटीहरू विदेश छन्। यहाँ बुवा आमा हामीहरू मात्रै एक्लै अवस्थामा मलाई दुःख पर्दा पनि मेरो कोही पनि छैन है भन्ने अनुभूति नहोस्, त्यसको लागि चाहिँ हामीले एउटा हामी पनि एउटा साँगेवासी एउटा सभ्यता समाज छ है, तपाईँको लागि हामी पनि एउटा खम्बा बनेर हामी अगाडि उभिन्छौँ भनेर हामीले यसलाई निरन्तरता दिनको लागि हामीले चाहिँ एउटा समिति गठन गरेको हो यसलाई है। यो समिति गठन गर्दा हुनसक्छ मेरा अग्रजहरू पनि पर्नु भएको छैन, म एउटा त भुइँ मान्छे जस्तै लाग्छ, म सानो मान्छे, अध्यक्षको नाताले एउटा माइक हातमा समातेर मैले के नै गर्न सक्छु भन्दा पनि तपाईँहरूको बाटो हिँड सपोर्ट मलाई तँलाई दिन्छौँ है हामी भनेको सोले मैले आफ्नो एउटा जिम्मेवारी चाहिँ वहन गर्न पुगेको छु। त्यसमा हुनसक्छ मबाट अध्यक्षको हैसियतले कति कमी कमजोरीहरू पनि भएको होलान्, त्यसमा आफ्नै बहिनी छोरी चेली सम्झेर मलाई क्षमा याचना दिनुहुनेछ भन्ने पनि आशा मैले राखेको छु। र जस्तै हिजोको अवस्थामा दुःखद अवस्थामा हामीले एउटा कार्यक्रम राखेका, सुखद कार्यक्रमको लागि खुसी साटासाट गर्नको लागि कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा एउटा दुःखद खबर समाचार सुन्न पुग्यौँ। हाम्रो आदरणीय बुवा नै भन्नुपर्छ विष्णु प्रसाद वाग्ले बित्नुभयो। अनि बिते पछाडि अब जयराम सर त जयराम वाग्ले त उहाँ क्षेत्रीय कार्य समितिमा पनि उहाँ समाजको सदस्यमा हुनुहुन्छ। अनि हामीले त्यो कार्यक्रम राख्न सकेनौँ। अनि त्यसमा फेरि हाम्रो केशव दाजु चाहिँ त्यो तिनजौली हाल्न जानुपर्ने हुन्छ र अनि हामीले सबैजनालाई दुःखद अवस्थामा हाम्रै ठाउँ हो, हाम्रै क्षेत्र हो।
नानी छोरी मेरोबाट खिच्देऊ न।
खुसी गरे।
खानेकुरा चाहिँ रोटी, दाल, पनिर।
मोटो मान्छेले यति खाने है। ए टन्नै छ, कस्तो भोक लागिरहेछ।
खाना खाने, मैले यति धेरै खाना ल्याएछु है। ल हाम्रो पिकनिक। ल है, मैले त यति धेरै लिएर बसेछु, मैले यति धेरै लिएर बसेछु। ल हाम्रो खाना खाने टाइम भइरह, खाना खै त अस्मिता?
ऊ त भाइ उता मम्मी खै।
चाहिँ बन्दैछ।
ल ल ल ल दिदीले खानु है।
खाना खाएको छु है।
दिदीले भेज खानुहुन्छ है, दिदीले यहाँ भेज खान्छ है।
नानी त आखिरी बहिनी रहेछ नानी
कति धेरै खाएको यस बेलासम्म खाएर भयो नि।
खाँदैछु त।
ल खाने कार्यक्रम चलिरह हाम्रो यहाँ। अरू पिकनिकमा चाहिँ नाचेर रमाइलो गरेर एकदम हुन्थ्यो। यो पिकनिकमा चाहिँ कोही नाच्दैनन्, कोही रमाउँदैनन्, सबै गफ गफमै भुलेका। यो किन भएको थाहा छ? यो चाहिँ सधैँ भेट हुने दिदीबहिनी होइनन्, बल्ल बल्ल कता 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 कताका साँगे खोलामा छरिएर कता कता जन्मिएका हुर्किएका मान्छेहरू चितवनमा आएर कता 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 छरिएर बसेका। अनि तिनीहरू भेट्दाखेरि कहाँको के चिनाजानी गर्दा के गर्दाखेरि रमाइलो गर्ने समय नै पुगेको छैन। सबै गफमा, सबै गफमा हेर्नु सबैजना गफ। ल।
आउनुहोस् है, आउनुहोस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्।
छुच्चो। ल, यहाँ चाहिँ कहिले भइपरि आउने समस्याहरूको लागि चाहिँ हामीले गोप्य दानको पनि व्यवस्था मिलाएका छौँ। सहयोग गर्नुहुने चाहिँ गर्न सक्नुहुन्छ।
होइन दिदी, अघि दिदीले केही खानु भएन त, दिइसक्नु भयो।
त्यसो भन्न नि पाइन्छ, दिइसक्यो भन्न नि पाइन्छ,
पाइन्छ पाइन्छ पाइन्छ। अब मेरो किताब बनाउनु।
पैसा माग्ने तरिका के? ऊ त्यो नाचेकोहरूबाट नि जान्न। बल्ल नाच्न लाग्यो यहाँ।
तराईको सुख है त, सब सुनौ है सर यता है। हिमालको दुःख बहिनी, रवि बहिनी एकछिन है त, है ल। हिमालको दुःख तराईको सुख, अभिलाषाको पोको सपनाको डोको। हिमालको दुःख तराईको सुख, अभिलाषाको पोको सपनाको डोको, खोजेर पाइन्छ कि रोजेर पाइन्छ कि, बोकेर जाने कहाँ, बिसाउने ठाउँ त जहाँ। बाहिर के के हुन्छ भित्र कलेजी छुन्छ, बाहिर के के हुन्छ भित्र कलेजी छुन्छ, कोही कसैको बन्छ मायाले त एउटै भन्छ। आरोह अवरोहमा भुल्दै, सहारा र तुन्द्रामा डुल्दै, सर्दी र गर्मी झेल्दै, जीवनको पौडी खेल्दै, हामी सबै जाने हो, राम्रो कर्म लाने हो, नराम्रो जति पखाल्ने यतै गङ्गाजीमा फाल्ने।
हामी चाहिँ पोखरीतिर घुम्न जानु लाग्छौँ।
तलतिर नि बाँदरहरू रहेछ त है धेरै।
ले मलाई चसै चसै अरेली काँडैले मलाई चसै चसै काँडैले मलाई चसै चसै अरेली काँडै अरेली काँडैले मलाई चसै चसै अरेली काँडैले मलाई चसै चसै।
काँडैले मलाई अरेली काँडैले मलाई
अरू के रे फेरि सिकाइदेऊ न मलाई गीत।
अब त ढले ढले आइसक्यो।
म त ढले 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 म त ढले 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 म त ढले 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 ढले।
ढले ढले भन्नुभयो, ढले ढले पनि त भयो। पोखरीमा लडिन्छ है, धेरै राम्रो छैन। लडियो भने
हामी फाइनली आइपुगेका छौँ पोखरी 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 पोखरी। यो कहाँको पोखरी भन्नुहुन्छ भने के सामुदायिक वन रे यो?
पोखरी जलदेवी
जलदेवी सामुदायिक वनको तलपट्टि रहेको पोखरीमा आइरहेछौँ हामी गाइज।
तलपट्टि रहेको पोखरी।
हेर्नुहोस्,
मङ्कीहरू पनि हुनुहुन्छ धेरै नै।
मङ्कीलाई नजिस्काऊ है, अहिले हातमा जे छ त्यही खोजिदिन्छ फेरि।
अस्ति मोबाइल लगिदिएर कस्तो भयो, कस्तो भयो है।
अँ रुख रुखमा लिएर हिँडेको। म त अब मोबाइल बन्द गर्छु गाइज, मलाई डर लाग्यो।
बाई गाइस, अब एकछिनमा पोखरीको पानीमा
यहाँ त सिप छ, यहाँ त बोट, यहाँ जाने बोट।
मङ्की छ आउनु लाग्छ, अब बन्द गर्नु ठुलो।
मम्मी बन्द गर्नु, मङ्की आउन लाहा।
उहाँ कति मङ्की छ।
यहाँ त बोट छ, यहाँ बोट छ, उहाँ जाने। होइन, यो बोट यहाँ राखिदिने अनि बोटिङ गरेर उहाँ जाने है, डर लाग्दैन तिमीलाई? थोरै त छ त।
हाम्रो म्युजिकल चेयर खेल्ने समय भएको छ, भइसक्यो कि सुरु हो? हामी अब म्युजिकल चेयर खेल्ने।
मेरो यहाँ बोलेर राखिदिन्छ।
होइन होइन, उभिरहनु पनि पाइएन, पाउलाउनु उभिरहनु पाइएन, हिँडिरहनु पर्यो र फर्केर आएर बस्नु पाइएन। अगाडि उहाँभन्दा अगाडि पछि त्यहाँ बस्नु पाइयो, घुमेर आउनु पाइएन, कुर्सी समाउनु पनि पाइएन, उभिनु पनि पाइएन।
अहिले नतान्ने है।
म्युजिक भएर त नाच्न पाइन्छ, रमाइलो हुन्छ। म्युजिकमा।
पहिलो राउन्डमा होइन कि
मधुकला आउट।
यता
फेरि एकै ठाउँको निकाल्ने होइन।
दिदी पाउनु भयो। पायो। ल है दिदी, ल दिदी, कति बिस्तारै हिँड्नु भयो।
रवि अलि फास्ट जानु पर्यो, यो झेलझाल गर्न पाइएन।
ल है दिदी,
आउट। सबैले कुरा बुझ्नु भयो नि।
फेरि पाउनु।
दुईजना रह्यो।
दिदी पाउनु भयो।
ल खाली छ, खाली छ।
फर्किन पाइँदैन है, फर्किन पाइँदैन।
रश्मिता दिदी।
गाइड गरेँ क्षमा चाहन्छु। अब तिनजना।
दुईजना बाँकी रह्यो है, अब दुईजना बाँकी। बस्नु।
होइन,
दिदी आउट भयो है, जित्ने आशा थियो मलाई नि, आशा थियो। पाँचौँ भएँ म चाहिँ। ल है, दुईजनाको कम्पिटिसन है।
उहाँले जित्नुभयो। जित्नेलाई पुरस्कार के छ त?
अनि दिदी आउनु के बस्नु अब थकै मार्नु।
सेकेन्ड भएर नि ठुलो प्रगति गर्नुभयो। ल पहिला दोस्रा तेस्रा,
होइन, सुरुआतमा अब पछि पछिका कार्यक्रमहरूमा आकर्षित पुरस्कार राखौँला। अहिले अब
धन्यवादको पात्र बनाइदियो हुन्छ क्या।
धन्यवाद होइन, सानो भोति स्वरूप यसो अलिकति भने नि राख्नुपर्छ। यति जितेको थिएँ भन्ने हुन्छ। फर्स्टलाई 300 रुपियाँ, सेकेन्डलाई 200 रुपियाँ, थर्डलाई 100 रुपियाँ। ल हुन्छ। ल
फर्स्टलाई 300, सेकेन्डलाई 200, थर्डलाई 300। हेर त उम्किहाल्यो नि।
किन किन कम चाहियो र?
पैसा भन्दा अझै अर्थ केही भएको भए राम्रो।
अब यसो गरौँ, सुन
हामीले त उहाँ पिकनिकमा त अर्कै उ गरेर राखेको थियौँ,
डब्बा खोलौँ, कति पैसा रहेछ जम्मै बेलगारी गणौँ, अनि यहाँबाट 300 दिउँ, 200 दिउँ, 100 दिउँ, अरू पछि कुरा।
त्यहाँ प्याकिङ गरेर सानै चिज भयो नि प्याकिङ गरेर दियो, रमाइलो भएको थियो।
लु जा लिएर
भएको छ।
त्यो त 500 रुपियाँ छ।
500 छैन।
पहना हान्दै गर्छ। यो यहाँबाट अरूलाई दिने होइन, पापालाई मात्रै दिनु पाइयो। तेरो
तर हजुरहरूको
बोलेपछि आउँछ त कुरो फरक पर्दैन।
खातामा, हजुरहरूको खातामा आउँछ। हजुरले क्युआर कोड सुरेन्द्र सरलाई पठाउनु पर्यो, अनि आउँछ। यति मैले बोलेँ है त।
70 ल 7000 है, 7000।
ल 7000 जम्मा भयो हाम्रो डोनेट सहयोग। हामी सबैले सक्दो उठाएको 7000 भयो।
Where are you going? Where are you going हो?
अँ त नि होइन, थोरै भएर होला नि। ल
ताली बजाउनु सबैले।
दोस्रो हुनेलाई
थर्ड गर्लले चाहिँ पुरस्कार पाउनुभयो। सेकेन्ड, उहाँ चाहिँ सेकेन्डलाई पुरस्कार दिँदै हुनुहुन्छ।
ल ल प्रथम हुनेलाई
अब प्रथमको लागि धन्यवाद है, धन्यवाद है फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई।
ल म्युजिकल चेयरको खेल समाप्त भयो।
ल
अब
खेल समाप्त भयो।
7000 यहाँ गोप्य रूपले हालिएको मत पैसामा नगदमा अब 600 रुपियाँ खर्च पुरस्कार स्वरूप दिएर बाँकी 6400 रुपियाँ यहाँ छ र केन्द्रबाट 5000 आउने भएको हुनाले 64
11,400। ए 6 5 11 त होइन, 11,400 रुपियाँ चाहिँ हामीले यो अलग्गै
1400।
11,400 रुपियाँ यो कोषमा हामी जम्मा गर्छौँ। ल यो मैले सचिवलाई चाहिँ अहिले हस्तान्तरण गरेँ।
एकछिन
लिने पछि कुरो अध्यक्ष के उसले लिने कुरो लिउँला, कोषाध्यक्षले लिने कुरो लिउँला हजुर।
कोषाध्यक्षलाई म हिसाब गरेर बुझाउँला।
हजुरको चाहिँ जीवन वाग्ले हो न?
मेरो नाम जीवन वाग्ले।
त्यहाँ देखिरहेको थिएँ, को चिनेको थिइनँ नि त मैले। अब फोटो खिच्ने तयारीमा बस्दै हुनुहुन्छ सबैजना, हाम्रो फोटो सेसन हुनुभएको छ।
बाबु खोइ मेरो मोबाइल खोइ तिमीले राखेको?
हामी चाहिँ पिकनिक सकेर फर्किन लाग्यौँ। हामी पिकनिक आएको चाहिँ यहाँ हो। पिकनिक देवघाट जाने बाटै मेरो सामुदायिक वनको उसमा रहेछ। अब हामी लाग्यौँ घरतिर।